Subscribe and press the bell icon to never miss any update.
Lipulekh.
कालापानी छोड, कालापानी छोड, लिपुलेक छोड। त्यति बेलादेखि नै उनीहरूले नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा दखल गर्दै आछन् नि। आफ्नो देशको भूभाग चाहिँ हामीले पाउनुपर्छ, अरूको हामीलाई एक इन्च जग्गा चाहिएन। उहाँ त अहिले पनि जीवित हो, चाहिँ कुन कुन भाग चाहिँ नेपालको हो र त्यहाँ भारतले जबरजस्ती कसरी हडप गरेछ भन्ने कुरा त उहाँ त जिउँदो चाहिँ दर्शक हो। कहिले राजा छन् राजालाई खेलायो, काङ्ग्रेसलाई खेलायो, एमालेलाई खेलायो, माओवादीलाई नचायो। आँखा त पहिले खुलिया थिए, कतिले बुझ पचाएर हो। बाउले छोडेको थात र आमाले छोडेको जात फर्काउन कठिन पर्छ नयाँ पुस्तालाई भन्ने के होइन। सोझो औँलाले घिउ आउँछ भने झिक्ने हो, नभए सोझो औँलाले घिउ नआएपछि बाङ्गो औँला बनाउनुको, छड्के औँला बनाउनुको उपाय के हुन्छ? तराईको सिमानामा बस्ने मान्छेहरूले अब आज नेपाली छ, बिहान उठ्दाखेरि त्यो जग्गा भारतीयले चाहिँ चापिसकेको हुन्छ। हाम्रो जग्गा भारतले कब्जा गरेका कारणले नै अहिले नेपाली जनताको आवाज उठेको छ। त्यो प्रवृत्तिले गर्दाखेरि नै मुलुक आज चाहिँ सबैद्वारा हेपिएको होइन।
चर्चित पत्रकार ऋषि धमलाको एउटा कार्यक्रममा जानुभएको रहेछ।
हो,
त्यहाँ चाहिँ तपाईँहरूको टक्राउ हुँदाखेरि तपाईँले ऋषि धमलालाई चाहिँ तपाईँ पनि इन्डियाको चाहिँ यस्तो एजेन्ट हो, पैसा खानुभएको छ भन्नुभएको छ। अहिले भिडियोमा आइरहेको छ बेला बेला तपाईँलाई अनि कमेन्ट गरेको छ मान्छेले, के भएको खास त्यो कुरा? चित्रबहादुर दाइलाई क्यामेरा नेपालमा फेरि पनि स्वागत छ।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? राजनीति, नेपालको राजनीति प्राय आराम भएको देखिँदैन। हजुरले एकदम सचेत गराइरहने क्रममा यति बेला दसैँ तिहारको चाडपर्वपछि पनि विभिन्न उतार चढाव आयो नेपालको राजनीतिमा, कस्तो लागिरहेको छ हजुरलाई, के के सम्झिनु भएको छ?
जस्तो एउटा व्यक्तिको जीवनभरि नै विभिन्न खालका आरोह अवरोहहरू आउँछन्, राष्ट्रको जीवनमा पनि विभिन्न चाहिँ आरोह अवरोहहरू आउँछन्। त्यस्तै अब नेपालमा पनि अहिले एउटा राष्ट्रियताको मामला गम्भीर रूपमा उठेको छ र हाम्रो 370 वर्ग किलोमिटर भूभाग भारतले आफ्नो नक्सामा राखेर सार्वजनिक गरेपछि अब नेपाली जनतामा एउटा सङ्गठित आवाज उठाइरहेका छन्। अहिले त्यही कुरा नै नेपालमा एउटा चर्चाको छलफलको विषय त्यही भएको छ,
समस्याको विषय पनि होला नि त नेपालको राजनीतिमा, होइन यो कुरा?
समस्या नै हो।
जस्तै करिब करिब 60 वर्ष अगाडिदेखिको रहेछ हजुरको राजनीतिक सक्रिय उमेरदेखि लिएर पार्टीको हैसियतदेखि लिएर आफ्नो चाहिँ जन सङ्गठनदेखि लिएर त्यस्तो शक्ति भएको बेलामा हजुरहरू जस्ता व्यक्तिले पनि त्यो कुरा सोच्नु भएन?
ओहो, हाम्रो पार्टीले खास गरेर हाम्रो पार्टीको आयोजनामा तपाईँले पुरानो रेकर्ड हेर्ने हो भने यस विषयमा
कालापानी, लिपुलेक
कालापानी छोड, कालापानी छोड, लिपुलेक छोड अनि सुस्ता चाहिँ अब म राजनीतिमा सामेल भएकै राष्ट्रियताको बारेमा काठमाडौँमा त्यति बेला 14-15 सालमा नेपाली जनताको चाहिँ सडक आन्दोलन देखेरै मैले राजनीति गर्नु पर्दो रहेछ भन्ने मैले थाहा पाएको त्यति बेला। त्यति बेला नेपाल कम्युनिस्ट पार्टीका 4 जना सांसद थिए संसदमा।
को को हुनुहुन्थ्यो?
त्यति बेला कमल राज रेग्मी अनि तुलसीलाल अमात्य अनि शेख फरमान र हरिदयाल।
कति सालतिर कुरा हो?
15 सालको कुरा, 15 सालको संसदमा संसदीय चुनाव भयो नि, काङ्ग्रेसको 2/3 सरकार बनेको थियो।
हो।
त्यति बेला गण्डक सम्झौता भयो, के कोशी गण्डक सम्झौता, कोशी सम्झौता 2011 सालमै भएको थियो मातृकाको पालामा। पछि 15 सालमा चाहिँ आम निर्वाचन भएर काङ्ग्रेसको 2/3 सरकार आएपछि गण्डक सम्झौता भयो। त्यो गण्डक सम्झौताका विरुद्धमा जुन बेला विद्यार्थीहरूले काठमाडौँमा सबभन्दा पहिले आन्दोलन गरे, त्यो आन्दोलनमा म पनि आफू सामेल भएको हुनाले त्यो आन्दोलनदेखि मेरो चाहिँ राजनीतिप्रति, राष्ट्रियताप्रतिको मेरो चाहिँ चेतना त्यति बेलादेखि मलाई थाहा भयो, थाहा थियो परेको छ भन्ने।
देशको भूभागप्रति थाहा थियो यस्तो समस्या आउँछ, हामीलाई यस्तो समस्या परिरहेको छ भन्ने कुरा।
अनि सुस्तामा चाहिँ हस्तक्षेप भइसकेपछि सुस्तालाई चाहिँ भारतीय अतिक्रमणबाट चाहिँ त्यसलाई हट्नुपर्छ भन्ने आन्दोलनहरू त हामी त पटक पटक चाहिँ अब सङ्घर्षमा गयौँ।
तर तपाईँलाई पनि, तपाईँ यसरी बोल्नुहुन्छ, तपाईँको पार्टी यसरी यत्रो जीवन्त लाग्यो तपाईँ सहित नै, तपाईँको उमेरै यो हिसाबमा अगाडि बढ्यो, तर किन कडा रूपमा लाग्न सक्नु भएन, किन केही परिवर्तन गर्न सक्नु भएन तपाईँहरूले?
होइन, हामी एक्लैले होइन नि, नेपालमा समस्या के भयो भन्नुहुन्छ भने भारतले कतिपय यहाँका राजनीतिक पार्टीहरू, प्रशासनमा बस्ने मान्छेहरू, सुरक्षा निकायमा बस्ने मान्छेहरू, उनीहरूलाई एक एक गरेर उसले खेलाउने।
समस्या कहाँ आयो त?
हेर्नुहोस् है, त्यसो भएको हुनाले नेपालका राजनीतिक पार्टीहरू, प्रशासनमा बस्नेहरूलाई उनीहरूले अनेक खालका प्रलोभनहरू, अनेक खालका तपाईँको चाहिँ डर धम्कीहरू विभिन्न खालले उनीहरूले त यहाँ त हस्तक्षेप गरिरहेका छन्। उनीहरूले फकाएर
त्यो समयदेखि नै हो, 11-15 सालदेखि नै हो यस्तो भएको।
पहिलेदेखि नै
भारतले नेपाललाई चाहिँ
जुन बेलामा चाहिँ ब्रिटिस साम्राज्यवाद अब भारतीय जनताले लखेटे र नयाँ शासकहरू आए, नेहरू गान्धीहरू आए, त्यति बेलादेखि नै उनीहरूले नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा दखल गर्दै आएछन् नि, गर्दै आएछन्। र हाम्रो पार्टीले तत्कालीन तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टीले संसदभित्र, संसद बाहिर, सडकमा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा हामीले लगातार सङ्घर्ष उठाएको इतिहास छ।
तर प्रमाणित गरेर समस्याको समाधान त गर्न सक्नु भएन नि त तपाईँले।
समस्याको समाधान गर्न त एक्लै दुक्लै सकिने कुरा त भएन नि। अहिले जसरी देशका सबै राजनीतिक पार्टीहरू, विभिन्न मिडियाहरू अहिले संयुक्त रूपले आफ्नो देशको भूभाग चाहिँ हामीले पाउनुपर्छ, अरूको हामीलाई एक इन्च जग्गा चाहिएन, हामीले अरूलाई एक इन्च पनि दिँदैनौँ भएर अहिले सत्ता पक्ष, प्रतिपक्ष लगायत विभिन्न मिडिया लगायत सर्वसाधारण जनता पनि जसरी एक ढिक्का भएर उठेका छन्, यो स्थिति खडा हुन पनि कमसेकम नेपालको इतिहासमा 60 वर्ष लाग्यो।
लाग्यो नि त, 18 सालदेखि अहिले हिसाब त 60-65 वर्ष लाग्यो, 15 सालदेखि।
15 सालदेखि भन्नु, 16 सालदेखि। हो,
त्यति बेला जनगणना गर्न जाने हाम्रो भैरव रिसालसँग हामीले भेटेका थियौँ, उहाँ पुग्नु भएको छ, त्यस्तो व्यक्ति पुग्नु भएको।
भैरव रिसालजी र म त राजनीतिक पाठशालामा सँगै पढेको, मेरो त क्लासमेट हो उहाँ त। उहाँलाई सबै कुरा थाहा छ, हामीलाई पनि उहाँले चाहिँ यसो यसो भएको थियो भनेर भनिरहनुहुन्छ। त्यो त उहाँ त जीवित इतिहास हो।
हो।
त्यहाँ जनगणना गराउन जानुभयो त्यहाँ, त्यो उहाँ त अहिले पनि जीवित हो। चाहिँ कुन कुन भाग चाहिँ नेपालको हो र त्यहाँ भारतले जबरजस्ती कसरी हडप गरेछ भन्ने कुरा त उहाँ त जिउँदो चाहिँ दर्शक हो। अरू प्रशासनका मान्छेहरू, अरू मान्छेहरू पत्र पत्रिका पढेर, किताब पढेर, इतिहास पढेर जानकारी गर्छन्। उहाँले त त्यो ठाउँ टेकेकै मान्छे हो भैरव रिसाल, जो म चाहिँ राज पाठशालामा म 14-15 सालमा पढ्दा उहाँ पनि मेरो क्लासमा सँगै हुनुहुन्थ्यो।
यत्रो धेरै आन्दोलन, यत्रो धेरै विभिन्न मान्छेले बलिदान गरे देशका लागि, तर भारतसँग किन मान्छे अल्मलिन्छ नेपालको राजनीति?
होइन, अल्मलिन त उनीहरूले पनि सत्तामा बस्नेहरू, शक्तिमा बस्नेहरूलाई उनीहरूलाई खेलाइरहन्छन् नि।
जस्तै मोदी भर्खर भर्खरै आउनुभएको, यहाँका प्रधानमन्त्रीज्यूहरूसँग भेटेर मजाले हात हल्लाएर चाहिँ देश नेपाली जनतासँग खुसियाली साथ जानुभयो, त्यस्ता कुरा हुनुपर्ने हो नि त। समस्यालाई समाधान गर्ने होइन राष्ट्रियता, अन्तर्राष्ट्रिय सम्बन्ध भनेको।
यहाँका सत्तामा शक्तिमा बस्नेहरूको दब्बु प्रवृत्ति अनि आफ्नै उसको विरोध गर्दाखेरि सत्ताबाट वञ्चित भइनुपर्ने, शक्तिबाट वञ्चित भइनुपर्ने, अवसरबाट वञ्चित भइनुपर्ने, उनीहरूको शुभ आशिकको अभावमा चाहिँ सत्तामा जान नपाइने, नसकिने, त्यो कमजोरी थाहा पाएर उनीहरूले एक एक खेलाइरहन्छन् नि। कहिले राजा छन् राजालाई खेलायो, काङ्ग्रेसलाई खेलायो, एमालेलाई खेलायो, माओवादीलाई नचायो, उनीहरूले एउटा शक्तिलाई खेलाउँछन् र त्यसका विरुद्ध अर्कोलाई लडाउँछन्। यहाँ निरन्तर अस्थिरता कायम गरेर यहाँका प्राकृतिक साधन स्रोतमाथि कब्जा, यहाँको भूमिमाथि कब्जा र त्यसलाई चाहिँ प्रमाणित गराउनुको लागि अहिले त अझ कालापानी लगायत लिम्पियाधुरा लगायत चाहिँ मिसाएर उसले चाहिँ नक्सा जारी गर्यो।
हो, त्यसपछि नै मान्छेको आँखा खुले नेपालमा।
आँखा त पहिले खुलिएका थिए, कतिले बुझ पचाएर हो, बुझ्नु भएन?
तपाईँ पनि त्यति बेलादेखिको जिउँदो इतिहासै हुन्छ नि त।
होइन, मैले पनि अब कैयौँ हाम्रो पार्टीको कार्यक्रममा भारतीय विस्तारवाद कालापानी छोड भनेर त हामीले सयौँ ठाउँमा सयौँ पटक चाहिँ नारा लगाउँला।
तपाईँ आफै उपस्थित भएर
म आफै उपस्थित, मेरो आफ्नो नेतृत्वमा मैले आफै बसेर निर्णय, अब त्यो चाहिँ भारतीय विस्तारवाद कालापानी छोड नारा त हाम्रा कार्यकर्ता नेता विद्यार्थीले लाखलाई अहिलेदेखि कैयौँ समयदेखि त्यो पञ्चायत कालमा यस्तो लाउन पाइँदैन थियो, उनीहरूले छोपिहाल्थे। बहुदल आए 46 सालपछिको राष्ट्रिय जनमोर्चाको तपाईँले सम्पूर्ण आन्दोलनको इतिहास तपाईँले पढ्नुहुन्छ भने तपाईँलाई उपलब्ध नि गराउँला। हामीले चाहिने राष्ट्रियताको प्रश्न, गणतन्त्रको प्रश्न, प्रजातन्त्र हामीले लगातार उठाइराखेका छौँ।
तर यो केसमा त अब नवनिर्वाचित पहिलाको प्रधानमन्त्री बीपीदेखि नै चुक्नु भएको छ अरे भारतसँग चाहिँ, र समस्या आएर अहिले आएर पुर्खाले गरेको समस्या यति बेला समस्या आयो भन्ने कुरा आयो नि त, तपाईँले के बुझ्नुभएको छ?
होइन, त्यो त नेपाली उखानै छ नि, होइन? बाउले छोडेको थात र आमाले छोडेको जात फर्काउन कठिन पर्छ नयाँ पुस्तालाई भन्ने कि त्यस कारणले होइन।
त्यस्तै भएको अहिले
पहिले पनि उनीहरू चाहिँ आफ्नो किसिमले चाहिँ विरोध सङ्घर्ष त धेरै थोरै गरे, आँखा चिम्लेरै सबै गरे हुन् त भन्ने भएन।
बीपीहरू पनि स्वार्थी थिए त यो विषयमा।
होइन, त्यसमा अब बीपीको पनि विरोध त नरहेको कुरा होइन, होइन? अब तैपनि जसरी एउटा निर्णायक रूपमा मुलुकको सार्वभौमता र अखण्डतामाथि भारतीयहरूले कब्जा गर्दा, हडप गर्दाखेरि जुन रूपमा पार्टी सञ्चालन गर्नुपर्ने, जनतालाई सञ्चालित गर्नुपर्ने, दबाब दिनुपर्ने, लहर पैदा गर्नुपर्ने त्यो सकिएन कि यहाँ आफू आफूमा मात्र लडाइँ, राजा र काङ्ग्रेसको बिचमा सङ्घर्ष, अनि काङ्ग्रेस र अरू पार्टीहरूको बिचमा सङ्घर्ष, राष्ट्रियतालाई हमेसा गौण राख्ने काम भयो। राष्ट्रियतालाई गौण राखेर आफ्नो पार्टीले कसरी चुनाव जित्ने, आफ्नो पार्टी कसरी सत्तामा जाने, आफ्नो पार्टी सत्तामा गएर गर्ने चाहिँ गलत क्रियाकलाप, अत्याचार, घुस, भ्रष्टाचार हुन्छ नि, अब त्यसबाट पनि कसरी सुरक्षित हुने, जोगिने, यही चिन्तन मनमा नेपाली राजनीति 60 वर्ष 70 वर्ष बित्यो
जस्तै बीपीको काल, मातृकाको कालदेखि यो समस्या आउँदा आउँदै अहिले प्रचण्ड केपी ओलीको टाउकोमा आएको छ नि यो कुरा, जे भए नि अहिले पद अनुसार कुरा गर्दा।
आयो।
तर अस्ति प्रचण्डज्यूले यो अन्तर्राष्ट्रियकरण गर्ने बेला भएको छैन भनेर निकै जनताहरू आक्रोशित भए। तपाईँ के भन्नुहुन्छ जिम्मेवार पार्टीको नेता भन्नु?
होइन, सोझो औँलाले घिउ आउँछ भने झिक्ने हो, नभए सोझो औँलाले घिउ नआएपछि बाङ्गो औँला बनाउनुको, छड्के औँला बनाउनुको उपाय के हुन्छ? हामी त सकभर अन्तर्राष्ट्रियकरण नगरिकन दुई राष्ट्रका सरकारका बिचमा छलफल गरेर, होइन, तथ्य प्रमाणका आधारमा दुधको दुध पानीको पानी, हामीले भारतको एक इन्च जग्गा हामीलाई चाहिएन, तर हाम्रो उनीहरूले जबरजस्ती मिचेको यो कालापानी पो धेरै मिचे हुनाले यस्तो भयो। तर यो तराईका चाहिँ सिमानामा जानुहोस् त, अस्ति मैले भैरवा पत्रकार सम्मेलन गरेको थिएँ, अब पत्रकारले एक एक गरेर त्यही रूपन्देहीभित्र कहाँ कहाँ चाहिँ भारतले जबरजस्ती गरेको छ भनेर मलाई पढाए पत्रकारहरूले। मैले जानकारी नगरेको कुरा पनि उनीहरूले सिकाए मलाई, ल हेर्नु थाहा भयो।
थाहा भयो।
यति पीडा छ तराईको सिमानामा बस्ने मान्छेहरूले। अब आज नेपाली छ, बिहान उठ्दाखेरि त्यो जग्गा भारतीयले चाहिँ चापिसकेको हुन्छ। त्यसो हुनाले नेपालको राष्ट्रियतामाथि जुन खालको जबरजस्ती भारतीयहरूको तपाईँ चाहिँ दबाब छ, थिचोमिचो छ,
सबैतिर यस्तो दबाब भएको थाहा हुँदा हुँदै जिम्मेवार नेता प्रचण्डज्यूले त्यसो भन्दा के लाग्छ तपाईँलाई?
होइन, उहाँले यो अवस्थामा भन्नुभयो होला, मैले बुझ्छु। भर्सक चाहिँ अब सोझै औँलाले घिउ झिकौँ, अब नसके त होइन, पहिलो चरण अन्तर्राष्ट्रियकरण नगरौँ, अब दुई पक्षको बिचमा छलफल गरेर बहस गरेर अब यो समस्यालाई सुल्झाम भन्ने अर्थमा होला, मैले सुने होइन।
तपाईँलाई आशा छ त प्रचण्डज्यू, केपी ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको लेभलबाट सब कुरा नभए त यो समस्या समाधान नहुने नै भयो, केही गर्न सक्नु होला जस्तो लाग्छ तपाईँ अहिलेका प्रचण्ड केपी ओलीज्यूहरूले?
नै, उनीहरूले गर्नै पर्छ नि। जनताको यत्रो समर्थन, प्रतिपक्षको समर्थन, जनताको समर्थन, सबै पार्टीहरूको समर्थन, यो त उनीहरूलाई स्वर्ण अवसर हो। यो त यो भारतसितको यो चाहिँ राष्ट्रियताको समस्या सम्झाउने, चाहिँ समाधान गर्ने यो उनीहरूको लागि असाध्यै स्वर्ण मौका हो। यो स्वर्ण मौका चाहिँ उनीहरूले गुमाउनु हुन्न।
यस्तो एउटा उखान टुक्का जस्तो पनि नेपालमा आएको छ, जस्तै बालुवाटारको जग्गा त आफूले लिन सकेका छैन भने भारतको जग्गा कसरी लिन सक्छन् भन्ने कुरा पनि आइरहेको छ।
भारतको जग्गा होइन नि हामीले लिन खोजेको, होइन, त्यस्तो त भएन नि।
हाम्रो जग्गा भारतले लिएको जग्गा
हाम्रो जग्गा भारतले कब्जा गरेका कारणले नै अहिले नेपाली जनताको आवाज उठेको छ।
हो, त्यो फिर्ता गर्न कसरी सक्छन् भन्ने कुरा प्रश्न गर्न थाले।
होइन, फिर्ता गर्नुपर्छ नि।
बालुवाटारकै जग्गा समस्या हेर्नुहोस्, अझैसम्म समाधान भएको छैन,
बालुवाटारको जग्गा नि कमसेकम नेपालीले खाएको हुन्थ्यो, भारतीयले खाएका है, नेतैले खाएका हुन्, त्यो पनि नेपाली जनताले नलिई छाड्दै छाड्दैन।
नेतैले खाएको भन्ने थाहा आइरहेको छ।
इन्द्र बाबु चन्द्र आए पनि समय लाग्ला, बुझ्नु भएन? त्यो होइन, बालुवाटारको जग्गा, ललित निवासको जग्गा चाहिँ पचाउन नसक्ने कुरा स्पष्ट हो।
60 वर्षपछि त कुरो यस्तो आयो यहाँ।
यो पचाउनलाई यत्रो वर्ष धेरै खेल भएर रहेछ, त्यो पनि अहिले आएछ।
त्यस कारण तपाईँको चाहिँ नि अब गलत तरिकाले राष्ट्रको सम्पत्ति जसले हडप गरेको छ त्यसले चाहिँ सुख पाउँदैन। ढिलो चाँडो बालुवाटारको जग्गा पनि सरकारीकरण, सरकारको जग्गा चाहिँ त्यो फिर्ता गर्नुपर्छ, त्यसो उम्कन पाइन्न। र तपाईँको चाहिँ नि हाम्रो भूभाग जसरी भारतले जबरजस्ती हडप गरेर कब्जा गरेर आफ्नो नक्साभित्र राखेको छ, अब त्यो जग्गा पनि भारतले फिर्ता गर्नुको विकल्पै छैन।
जस्तै निर्मला पन्तका जस्ता घटना भए त्यसको दोषीको त यो सरकारले पत्ता लगाउन सकेन, सामान्य सामान्य कुरामा किचलो भइरहेको छ, यत्रो अन्तर्राष्ट्रिय कुरामा त जनताले विश्वासै गरेका छैन, तपाईँ कसरी आश्वासन दिन सक्नुहुन्छ?
जनताले विश्वास नगरेको त हिजोको राजनीतिक पार्टीहरूको इतिहास, क्रियाकलाप, चरित्र हेरेर हो नि। अब जनताले सधैँ विश्वास नगरेर के गर्ने नि? तिनैलाई काम गर भनेर भोट दिएर पठाउने जनताले हो।
जनताले हो।
अब आफूले चाहिँ भर गरेर पठाएको चाहिँ अब प्रतिनिधिले अब गर्नुपर्छ भनेर जनताको दबाब त आएछ। र अब चाहिँ सत्तामा बस्नेहरूले पनि नगरेर सुख त भएन, गर्नै पर्छ। अब सत्ता पक्ष प्रतिपक्ष यो विषयमा त एक ढिका भयो त, यो यति एक ढिका नेपाली जनताले चाहिँ यत्रो समर्थन सहयोग गरेको बेलामा सरकारलाई त धेरै सुविधा भयो नि, धेरै सुख
यतिसम्म भए। तर अहिले आएर यो केही न केही चाहिँ विभिन्न काण्ड, 12 वर्ष अगाडिको आलम काण्ड पनि बुझ्नु भएको छ नि हजुरले, आयो नि अहिले, के लाग्छ यो कुरा?
बुझ्यो आयो। यो कुरा अनुसन्धानमा छ। अब त्यो समाचार सुन्दा, ती घटना सुन्दाखेरि जो कोहीलाई चाहिँ एकदम डरलाग्दो किसिमले यस्ता अपराध पनि हुँदो रहेछन्, सबभन्दा बढी अपराध त सरकारमा सत्तैमा बस्नेले गर्दा रहेछन् भन्ने कुरा पनि जनतालाई थाहा भयो होइन। अब त्यस कारणले यो पनि पोल खुल्दै गएको छ।
तर सभापति देउवाज्यूले चाहिँ यस्तो 12 वर्ष अगाडि कुरा ल्याउने होइन पनि भन्नुभयो उहाँले।
त्यो सचाएको पनि सुन्यो हामीले, त्यस्तो कुरा नि गर्नुहुन्छ। बरु सबैले भन्नुपर्ने कुरा के हो भने कसैलाई मुद्दा लागेको छ भने त्यो मुद्दालाई छानबिन गर्ने निकायलाई निष्पक्षतापूर्वक दुधको दुध पानीको पानी, कोही निर्दोष छ भनेर 84 टिकडम गरेर त्यसलाई फसाउने कुरा पनि गर्नु भएन। जो अपराध गरेको छ, जसले गल्ती कमजोरी गरेको छ, उसलाई बचाउने कुरा त झन् अपराधलाई ढाकछोप गरेर त मुलुकमा त झन् अराजकता हुन्छ नि, अपराधीहरूको त मनोबल बढ्छ। जो निर्दोष छ उसलाई चाहिँ विभिन्न खालका बहाना ट्याक्टिक्स टिकडम पुरा उसलाई फसाउन हुन्न। जो अपराधी छ, नगर्ने काम गरेको छ, उसलाई चाहिँ नि अब छोड्न हुन्न, अनुसन्धानले चाहिँ पत्ता लगाउनुपर्छ। त्यसको लागि सत्ता वा सरकारमा बस्नेहरूले त्यो छानबिन गर्नेहरूलाई दबाब दिनु हुँदैन, उनीहरूलाई चाहिँ नि दुधको दुध पानीको पानी निष्पक्ष छानबिन गरेर भनेर दिनुपर्छ।
देशभन्दा बाहिर राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि समस्या एउटा चाहिँ देशमा यस्तो भयो भन्ने कुरा सभामुख महरा काण्डले पनि देखायो एकपटक।
त्यो पनि आएछ, त्यसको पनि छानबिन हुँदैछ।
यो कुनै ठुलो ग्रान्ड डिजाइन हुनसक्छ यस्तो यो समस्या?
त्यो जब त्यो छानबिनमा छ भने ग्राइन्ड डिजाइन भएको भयो भने त आउला नि त्यो कुरा त पछि थाहा होला नि हामीलाई।
तपाईँलाई के लाग्छ? तपाईँले बुझ्नु भएको छ नि किन यस्तो पद भएको मान्छे
होइन, मैले त त्यो अनुसन्धानमा गएको विषय मलाई के लाग्छ भन्ने कुरा भएन। त्यो जुन दशी प्रमाण होइन, अनुसन्धानबाट के परिणाम आउँछ हामीले त्यो हेर्ने हो। अब महरासँग मेरो व्यक्तिगत चाहिँ नराम्रो छैन,
पहिलेदेखि तपाईँ चिन्जानुहुन्छ व्यक्तिगत रूपमा?
होइन, मैले राम्रो चिन्दछु, जान्दछु। अब त्यो मान्छेले त्यसो गर्यो होला भन्ने मलाई पनि, म आफै पनि झस्याङ्ग भएँ होइन। तर अब मरिसकेपछि त बाउलाई पनि घाटा लानुपर्छ होइन। त्यस कारणले हो कि होइन, अब जुन कुरा अनुसन्धानमा छ होइन, अब कसैले यो खेल हो, षड्यन्त्र हो यो पनि भनेका छन्, अब कसैले यो सत्य तथ्य हो भनेका छन्। त्यस कारणले हामीले विश्वास गर्ने त अनुसन्धानकर्ताहरूलाई
यो समय त यस्तो भइदियो कि यता त चर्चित नेताहरूका यस्ता यस्ता काण्ड आउने क्रममा तपाईँलाई समेत पनि आयो नि झन्ने काण्ड होइन?
आयो त त्यो
होइन
पनि खोज खन्तर गरे भइहाल्यो।
भन्नुभयो तपाईँले पनि,
मैले त भनिसकेको छु,
खोज तलास भएर अनुसन्धान होस् भनेकै हो, तर मान्छेले दाग लाउनु चाहिँ खोज्दा रहेछन्।
भनेको हो मैले त। खोज्छन् त्यो त, किन नखोज्ने, त्यो त काँचा खरा आगो लाउनु पनि खोज्छन् नि मान्छेले, आगो सल्कन्न बेग्लै कुरा हो, सुक्यो हर चाहिन्छ।
जस्तै अहिले दाइ नेपालको सरकारमा मन्त्री हेरफेरका कुरा छन्, विभिन्न कुरा एकदम कुराकानी आइरहेका छन्। प्रधानमन्त्रीज्यूले सल्लाहकारहरू हटाउने फेरि ल्याउने, अस्ति प्रदेश प्रमुखहरूलाई हटाएर ल्याइ पनि सक्नुभयो, यी कुरा हुन आवश्यक थियो जस्तो लाग्छ तपाईँलाई?
त्यो संसदीय खेल संसदीय प्रणालीमा यस्तो हुन्छ, यसलाई हामीले कुनै अनौठो कुरा मान्दैन
तर पार्टीभित्र चाहिँ एकदम खैला बैला हुँदो रहेछ।
होइन। प्रधानमन्त्री प्रणालीमा, संसदमा प्रधानमन्त्री प्रणालीमा कुन मान्छेलाई ल्याउने, कुन मान्छेलाई राख्ने, कुन सल्लाहकार राख्ने कुन सल्लाहकार हटाउने त त्यो त प्रधानमन्त्रीको तजबिजको कुरा हो। बाहिर बस्नेले त त्यो घाम ताप्ने बेला गरे गफ हुन्।
प्रधानमन्त्रीको एकल निर्णय हुन्छ यो।
एकल निर्णय होस् कि अब एकल निर्णय त कसरी होला र? अब 2-2 वर्षसम्म बसेका सल्लाहकारले दिएको सल्लाह उपयुक्त भएन, राम्रो, त्यही त त्यस्तो हो होइन।
आखिर उहाँले नियुक्त गरेका मान्छे त हुन्, किन यस्तो हुन्छ त बिचमा?
त्यो त अब आफूले नियुक्त गरेका मान्छेलाई चित्त बुझेन काम कारबाहीमा भने हटाउन नि पाइयो, नियुक्त गर्न नि पाइयो, हटाउन नि पाइयो।
तर प्रदेश प्रमुखका केसमा चाहिँ काङ्ग्रेसले राखेका मान्छे भएको गर्दा हटाएको भन्ने आएको छ नि त।
यसो निर्वाचनको 74 सालको निर्वाचन घोषणा भइसकेपछि राखे होइन उनीहरूलाई। आचार संहिता उल्लङ्घन भयो भने त्यति बेला सबै कुर्लेको होइन,
त्यो उल्लङ्घन भएको थियो त काङ्ग्रेसबाट?
त्यति बेला त भएकै हो नि। हामी सबैले भने होइन कि चाहिँ निर्वाचन चुनाव घोषणा भइसक्यो त्यो प्रदेश प्रमुख राख्नुहुन्छ भनेर सबैले हल्ला गरेको होइन। यो सरकार त 2 वर्ष त उहाँहरूलाई पेटभरि खानिदियो त,
शेरबहादुर देउवाले त गल्ती गर्नुभएको छ नि त्यसो भएदेखि त। शेरबहादुर देउवाले त किन गल्ती गर्नुहुन्छ उहाँ?
होइन। हामीले त्यति बेला भने हो नि यस्तो निर्वाचन संसदीय प्रणालीमा त त्यस्तो पानी नमिले होला, माछा त टिप्छन्, अब के गर्ने? त्यो तपाईँ इमान्दारीपूर्वक तपाईँको चाहिँ नि निर्वाचन आयोग निर्वाचन घोषणा भइसकेको बेलामा अब त्यस खालको चाहिँ नियुक्ति त गर्नै हुँदैन थियो। यो सरकार, यो नेकपाको सरकारको त बहुमत करिब करिब आइसकेको थियो, त्यस्तो बेलामा गरे हो त। त उनीहरूले गर्दाखेरि अब स्वाभाविकै हुने यो के अब अहिले यो 2 वर्षपछि हटाउँदा फेरि धुन्नान खैला भएर फेरि त्यस्तो किन गर्ने?
हटाउँदा?
संसदीय प्रणालीभित्र त तपाईँको चाहिँ एउटा पक्ष आउँछ र अब अझ अमेरिकामा त अझ छिटो छिटो हुन्छ, यहाँ बरु ढिलै भयो। त्यस कारणले यस्ता कुरालाई अझ टिल्ला पहाड बनाउन आवश्यक छैन।
तर अहिले नियुक्त गरेका मान्छे पनि त मेयर उठेर हारेका हारे कस्ता कस्ता व्यक्ति राख्दाखेरि त माधव कुमार नेपाल उठेरै हिँड्नु भयो नि त यो मिटिङ नमिल्दाखेरि।
त्यो उनीहरूको भित्रको चाहिँ संसदीय खेलभित्र, संसदीय लीलाभित्र त्यो हुन्छ। सबैले आफ्नो दुनो सोझाउन हिँडेका हुन्छन्।
आफ्नो भागमा नपर्दा मान्छे रिसाउँछ।
रिसाउँ त्यो कुरा त उनीहरू पार्टीभित्रको कुरा हो, उनका पार्टीभित्रको चाहिँ समस्या हो। अब को को रिसाए, कसको भाग पुगेन, कसलाई पेटभरि भयो, त्यो अब हामीले जान्ने कुरा भएन। हामीले जान्ने कुरा त राष्ट्रलाई सुशासन देऊ, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा लड, हामीले साथ दिन्छौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर, बलात्कारीहरूलाई कारवाही गर, हाम्रो सरकारको विषय यो हो। अनि त्यो पार्टीभित्र कसका मान्छे सल्लाहकार राखे, कसका मान्छेलाई मन्त्री बनाए, कसका मान्छेलाई निकाले, त्यो हाम्रो चासो, हाम्रो खाँचोको त्यो विषय होइन, त्यो उनीहरूको पार्टीभित्रको मामला हो।
तर पद यस्तो हुँदो रहेछ कि त्यहाँ गएपछि त विभिन्न परिवर्तन, काँचुलीले फेर्ने कुरा अनि मान्छेले रिसा रिस्ता हुने पनि नेपालमा त।
जब राजनीतिबाट ज्यान पाल्न परेछ भने त त्यो त भइहाल्छ। तैपनि संसदीय प्रणालीभित्र अब त्यस्तो कसैलाई राख्ने कसैलाई फाल्ने फेरबदल त्यो त हुन्छ नि। यसलाई अरू देशमा भएको हामीलाई स्वाभाविक लाग्छ, यहाँ त्यो काङ्ग्रेस सत्तामा भएला गर्दैन थियो। गिरिजाले चाहिँ भ्रष्टाचारको विरोध गरे हुनाले शैलजा आचार्यलाई ठाडै हटाएको होइन मन्त्रीमण्डलबाट, तपाईँलाई इतिहास थाहा छ?
शैलजाले भन्दाखेरि
पाइँदो रहेछ त हटाउन। शैलजाको गल्ती के थियो भने यो कृषि मन्त्रालयको जालो चाहिँ तोडी नसक्नु भ्रष्टाचार छ भन्ने बित्तिकै वास्तविक कुरा थियो।
वास्तविकता भनेको थियो त्यहाँ,
मलाई पनि भर्खर याद छ।
त्यो भन्नाले गर्दा उहाँलाई चाहिँ हटाउँ।
होइन, शैलजाको जुन भनाइसित त हामी त धेरै खुसी भएको थियौँ त।
तर
अर्को पार्टीले भन्यो, विरोधीले भन्यो त हामीले भनेनौँ नि। शैलजाको जो भनाइ हो त्यो करेक्ट आयो भनेको थियौँ हामीले, हुत्तिन पऱ्यो त। त्यो आफ्नो पार्टीभित्र त्यस्तो हुँदा कोही बोलेनन् सायद त्यो पार्टीका मान्छे, शैलजाका पक्षका एक दुईजना बाहेक। अरू पार्टीले गर्दाखेरि अब त्यो कुरा गरेर केही फाइदा छैन। जो पार्टीको भए पनि राम्रो गर्दा त्यसलाई समर्थन गर्नुपर्छ, नराम्रो गरेमा आफ्नै पार्टीकाले गरे पनि त्यसको विरोध गर्नुपर्छ।
एकदम ऊ भयो, एकदम आदेश भयो नि प्रधानमन्त्रीज्यूको चाहिँ विरामको कुरा अनि प्रधानमन्त्रीज्यूले आराम गर्नुपर्ने कुरा भन्ने कुरामा पनि आयो। तपाईँ एउटा जिम्मेवार नेताले भन्नुपर्दा के भन्नुहुन्छ यो केसमा? खर्चका कुरा छन्, विभिन्न कुरा छन् नि केपी ओलीज्यूका,
होइन, अब प्रधानमन्त्रीको चाहिँ औषधि उपचार हुन हुन्न, खर्च गर्नु हुन्न भन्ने कुरा त रिस उठेकाले भन्ने कुरा हो।
तर आधा अरब खर्च भइसक्यो अरे भन्ने कुरामा चाहिँ मान्छे
होइन, त्यो हिसाब मलाई थाहा छैन, होइन बाहिर सुनेको छु होइन।
सुन्नु त भएको छैन।
अब प्रधानमन्त्री, बिरामी प्रधानमन्त्रीले चाहिँ खर्च गर्न नपर्ने, खर्च गर्नु हुँदैन थियो भन्ने कुरा प्रधानमन्त्रीले त के कुरा, एउटा साधारण नेपाली जनता पनि रोग व्याधि लाएर नमरोस्, उसले उपचार पाओस् भन्ने हाम्रो चाहिँ चाहना हो। तपाईँले पनि त्यही चाहनुहुन्छ होला। त्यस कारणले अब जुन जुन कारणबाट देशको समस्या बल्झन्छ, जुन कारणबाट देश कमजोर हुन्छ, तिनी कुराहरूलाई हामीले बढी चासोको रूपमा लिन्छौँ। अब नेकपाभित्र चाहिँ गडबड गरेका छन्, झगडा गरेका छन्, मेरो मान्छे परेका छैन भन्ने कुरालाई लिएर हामीले हाम्रो के कपाल दुखाइ भयो? त्यो कुनै पार्टीको त्यो आफ्नो मामला हो, आफ्नो समस्या हो। अब प्रधानमन्त्री बिरामी भए उनले पैसा धेरै खर्च गरेर बाँचे भनेर त्यो चिन्ता हामीले किन गर्ने? एउटा साधारण नागरिक त चाहिँ औषधि उपचार पाएर बाँचोस् भन्ने हामी भएपछि राष्ट्रको प्रधानमन्त्री बिरामी भएर
जनतालाई यस्तो के पर्यो भने जनप्रतिनिधि बनाएर पठाएको छ, अब करोडौँ खर्च हुन्छ नेताहरूको चाहिँ, हामी चाहिँ सिटामोल खान नपाएका मान्छे पनि छन् नेपाल त 77 जिल्लामा त हो त्यो कुरामा
होइन होइन नै जनता व्यवस्था भएको त सबैले थाहा भएको छ नि। नेपाली जनताले स्वास्थ्यको चाहिँ अब ग्यारेन्टी नभएको, शिक्षाको ग्यारेन्टी नभएको, रोजगार नभएको, यो कुरा त सबलाई जगजाहेर छ नि।
रोजगारको ग्यारेन्टी नहुने।
त्यसो हुनाले चाहिँ हामी यसैमा कराइरहेका छौँ, सरकारलाई दबाब दिइरहेका छौँ, होइन? समाजवाद उन्मुख भन्ने, अब जनताले स्वास्थ्यमा चाहिँ औषधि गर्न अस्पतालमा के महसुस गरिरहेका छन्, निजी अस्पतालले कसरी फाइदा उठाइरहेका छन्, शिक्षा लिँदाखेरि जनतालाई के समस्या भएको छ, रोजगारीको समस्याले आज दैनिक 1500 2000 भाग्नु परिरहेछ, राष्ट्रिय उद्योग कल कारखाना जति सखा पारेर बेचेर यसरी मुलुक चाहिँ रित्याउने काम किन भयो? अब यो त हर नेपाली जनताले उठाएको छ।
यसै क्रममा केपी ओली प्रधानमन्त्री र प्रचण्डज्यूको सम्झौताको समय हुने क्रममा प्रचण्डज्यूले प्रधानमन्त्री पाउनुहुन्न अथवा पाउँदा राम्रो अथवा के जस्तो लाग्छ हजुरलाई?
त्यो चाहिँ नेकपाको कुरा हो। मैले पाउन पर्छ, पाउनुहुन्न भन्ने मेरो अधिकार होइन।
तर समस्या त समस्या आउँछ जस्तो त देखिएको छ नि त।
त्यो नेकपाभित्रको कुरा हो। त्यो नेकपाले समस्या समाधान गर्ने कुरा हो। तपाईँ हाम्रो कपाल दुखाइ कुरा होइन।
तर देशलाई त इफेक्ट पर्छ नि त यस्ता कुराहरूले, माथिल्लो लेभलका नेता।
होइन होइन, कुनै पार्टीभित्र नेपाली काङ्ग्रेसको चारवटा ग्रुप छ, त्यस्तो ग्रुप भए पनि उनीहरूको भित्री आफ्नो मामला हो। तपाईँले बाहिर आएर आशीर्वाद दिएर तिमी मिल, झगडा नगर भनेर नि उनीहरूको स्वार्थ अनुसार टक्कर हुन्छ। त्यस्तै नेकपाभित्र नि केही समस्या छन् भने त्यो समस्या उनीहरूले समाधान गर्ने हो। अब हामी जान्ने भएर कुरा गरेर नि उनीहरूले मान्ने कुरा भएन
नेपालको राजनीतिका नेतामा पदका लागि त कति ब्रिफकेसको कुरा त तपाईँले उजागर गर्नुभएको छ नि।
है। त्यो त मैले भनेको छु नि, त्यो कुनै पार्टीलाई चाहिँ ताकेर भन्दा पनि समग्र रूपमा तपाईँको चाहिँ सत्ता शक्तिको जो महत्त्वाकाङ्क्षा छ, राजनीतिबाट जुन एउटा आर्थिक उपार्जन गर्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिले गर्दाखेरि नै मुलुक आज चाहिँ सबैद्वारा हेपिएको होइन, नेपाली जनतालाई चाहिँ असाध्यै एउटा थिचोमिचो भयो।
पद त्यसका लागि करोडौँ खर्च गर्छ मान्छे।
त्यो त आम रूपमा थाहा भएको कुरा हो नि, मैले भन्नै परेन
एउटा अन्तिममा उपनिर्वाचन हुन लाग्दैछ, मान्छेले टिका टिप्पणी गर्ने ठाउँ के पाएका छन् भने मदन भण्डारी बितेर गएपछि विद्यादेवीले राष्ट्रपति पाउनुभयो। अब अहिले त्यस्तै पोखरामा उपनिर्वाचनमा विद्या नै नाम गरेकी भट्टराई हाम्रो रविन्द्र अधिकारीको श्रीमती उठाउने क्रममा टिका टिप्पणी गर्न खोजेका छन् मान्छेले, के हो यो?
होइन। कहीँको पनि उम्मेदवार तय गर्ने बेला त त्यही जिल्लाले निर्णय गर्छ, त्यो जिल्लामा पार्टी छ।
तर मान्छेलाई किन यति धेरै हुन्छ त?
त्यो चाहिँ अब कुरा गर्ने स्वतन्त्रता छ नि। अहिले हामीले बागलुङमा उपनिर्वाचन छ, हाम्रो पनि चाहिँ प्रदेशमा ऊ थियो होइन। अब त्यहाँका जिल्ला पार्टीका साथीहरूले निर्णय गरे कि टेकबहादुरको श्रीमती त हुनुहुन्थ्यो नि त, सोना घरती होइन। अब उहाँको चाहिँ नि सर्भिस छ, सरकारी जागिर छ, मास्टर नि होइन। जिल्ला कमिटीले भन्यो तपाईँ चाहिँ अब बस्नुहोस्, तपाईँले अब भ्याउनुहुन्न सक्नुहुन्न, त्यस कारणले अब अर्को खिम विक्रम शाहीलाई उठाऊँ भनेपछि उहाँले पनि मान्नुभयो। त्यस कारणले अब हामीले चुनावमा पनि के हो भन्दाखेरि को मान्छे सक्षम छ, को मान्छे जनताको काम गर्न चाहिँ सक्छ,
तर श्रीमान बितेपछि श्रीमती नै उठ्नुपर्छ भन्ने पनि छ र नेपालमा
छैन
त त्यस्तै देखिन थालेको छ होइन।
है। त्यस्तो बाध्य भए त्यही देखिन्छ। अब विद्या भण्डारीको चाहिँ नि अब मदन भण्डारी भएको कारणले भन्दा पनि उहाँको पनि राजनीतिक पार्टीमा काम गरेको इतिहास छ नि त। अरू कमी कमजोरी होला नि, बेग्लै कुरा हो। अब विशुद्ध चाहिँ मदन भण्डारीकै पत्नी भएको कारणले चाहिँ सांसद भएको मन्त्री भएको भन्ने पक्ष यहाँ म छैन, किनभने उनले पनि भूमिगत अवस्थामा काम गरेको, पार्टीको काम गरेको लामो समय त्यो मैले पनि देखेको छु। त्यसो हुनाले त्यसरी अब उहाँसँग किन जोडिरहने, उनी आफै पनि त भूमिगत बसेको, पार्टीको काम गरेको, पार्टीको जिम्मेवारी लिएको, महिला सङ्घको अध्यक्ष भएको होइन।
त्यो हो कुराहरू। त्यो कसैको चाहिँ श्रीमान चाहिँ स्वर्गीय भएको हुनाले श्रीमानको नामबाट त्यो फाइदा उठाउन पाइँदैन, त्यो नियम होइन। तर कोही मान्छे सक्षम छ भने त अब पाउन हुन्न भन्ने कुरा त भएन नि।
अन्तिममा यो एकदमै चर्चाको विषय छ, सबैतिर हेरेको छन्। अबको केही महिना अथवा वर्षभित्र मेलम्चीको खानेपानी काठमाडौँ घरमा आउँछ भन्ने कुरा अहिले त प्रचण्डज्यूको आफ्नै बुहारी हुन्छ खानेपानी मन्त्री बिना मगर, के लाग्छ यो कुरा हजुरलाई अहिलेको समयमा?
त्यो अब नेपाली जनताको अगाडि धेरै कुरा गर्दिनँ म र अरूलाई पनि म सुनाउन्न। यो मेलेम्चीको नाममा त धेरैले घर बनाए, धेरैले फाइदा उठे, धेरैले कार किने।
हो।
यो नेपाली जनताप्रतिको विश्वासघात हो। त्यो ठेकदारले बदमासी गर्नुको पछाडि यहाँको प्रशासनमा बस्ने मान्छेहरू, राजनीति गर्ने मान्छेहरू, यिनीहरूका बदमासीले, यिनीहरूले भ्रष्टाचारी प्रवृत्तिका कारणले नेपाली काठमाडौँका जनतालाई अब त यस्तो गराउँछन्। मुगुमका, रोल्पा, रुकुमका जनता, जुम्लाका जनताले कति पीडा पाए होलान्। काठमाडौँ त सचेत मान्छे छन् नि, यहाँ त 25-30 वर्षसम्म मासु मासु भ्याउतो गराउँछन् भने बाहिर के गरायो होलान्। त्यस कारण यो प्रवृत्तिको विरोध हुनुपर्छ र मेलेम्चीको पानी काठमाडौँवासी जनताले खान पाउनुपर्छ। र
अहिले त आउने सम्भावना हुनु पऱ्यो नि त, प्रचण्डज्यूको आफ्नै बुहारी, उहाँहरूको दुई तिहाईको सरकार मिलिमिली यत्रो शक्ति बनाउनु भएको छ, किन आउँदैन यो?
होइन, त्यो बुहारी भएर के गर्ने त म चाहिँ नि, ठेकदार को हुन्, कमिसन कसले कसले खाएछन् होइन। अब यो 25-30 वर्ष त मेलेम्चीको चाहिँ पानीको बहानाले त धेरैले रम फेरे त,
यो कुरा वास्तविक हो।
यो वास्तविक हो।
अझै पनि बाँकी बेला रम फेर्ने हो नि।
छन् त म त्यस कारणले अहिले भर्खरै यिनीहरूले पानी कतिवटा दसैँमा पानी आउँछ भन्ने
अझै 5 किलोमिटर कि 1 किलोमिटर बाँकी छ त खन्न, 5%, 5% धेरै धेरै छैन, थोरै छ।
कति छ त्यो पनि थाहा छैन हामीलाई। होला हो, त्यो सकिहाल्यो भने त तपाईँको चाहिँ त्यो दुहुनो गाई त थाक्छ त।
त्यसै लागि यो सेटिङ।
काम कम्प्लिट भयो भने त के खाने? त्यो ठेका दिनेले के खाने, प्रशासन बस्ने के खाने, राजनीति गर्नेले के खाने? चुनाव लड्दाखेरि अरबौँ रुपियाँ चाहिन्छ, त्यो कहाँबाट असुल गर्ने? त्यसो हुनाले त्यो मेलेम्ची जस्तो अब त्यो गाई दुहुनो जर्सी गाई त्यो मऱ्यो भने त त्यसबाट फाइदा उठाएकालाई ठुलो नोक्सान हुन्छ।
दाइ, एउटा अन्तिममा हजुरले थाहा पाएको छ कि छैन, अन्तिममा प्रश्न सोध्दैछु। हजुरले चर्चित पत्रकार ऋषि धमलाको एउटा कार्यक्रममा जानुभएको रहेछ, त्यहाँ चाहिँ तपाईँहरूको टक्राउ हुँदाखेरि तपाईँले ऋषि धमलालाई चाहिँ तपाईँ पनि इन्डियाको चाहिँ यस्तो एजेन्ट हो, पैसा खानुभएको छ भन्नुभएको छ।
हो,
अहिले भिडियोमा आइरहेको छ बेला बेला, तपाईँलाई अनि कमेन्ट गरेको छ मान्छेले, के भएको खास त्यो कुरा
त्यसो मैले भने होइन, त्यो वनको चरो के भएको छ के भएको छैन मैले त्यसो भने होइन। अब ऋषिसँग चाहिँ अन्तर्वार्ता चाहिँ भएको हो।
हो?
अब त्यसको अर्थ कस कसले के लाग्छन् मैले जान्ने कुरा होइन,
त्यो भिडियो काटिएर बाहिर एकदम आएको छ क्या, हजुरले चाहिँ उसलाई भनेको हो,
त्यो होला। तर मैले चाहिँ ऋषिले चाहिँ इन्डियाको पैसा खाएको छ, इन्डियाको पैसाले टिभी चलाएको छ मैले भने होइन।
तर समस्या छ तपाईँ कहाँ चाहिँ भनेको भन्नुभएको रहेछ।
अरू अरू कुरा गरे हुम्ला, अब मैले त्यो भिडियो हेर्न नि भ्याए होइन, होइन। त्यस कारण त्यस्तो कुरा मैले भने होइन।
हस्, धन्यवाद दाजु।
धन्यवाद।